राधे राधे छ सबैजनामा। र आज चाहिँ हाम्रो घरमा एक वर्षपछिको पूजा छ र म चाहिँ बिहान नुहाइधुवाइ गरिसकेर हैन, यो चाहिँ हाम्रो मन्दिर हो। आज बल्ल हाम्रो मन्दिर चाहिँ एक साल बाद खोलियो हैन। अन्त यो चाहिँ मेरो हस्बेन्डले बिहानदेखि एकदम साफसफाइ गरिदिनु भयो मजाले हो। र यता छोरीले पनि हेल्प गरिदिँदैछ उसको बाबालाई भाँडाहरू मोल्नुमा हैन। अब नानीहरूलाई पनि यस्तो कुराहरू देखेपछि कति रहर लाग्छ हैन। अब साफसफाइ गरिदिइसकेपछि चाहिँ मैले यहाँ फ्रेमहरू सजाउँदैछु भगवान्को। र यहाँ चाहिँ मेरो ससुराको फोटो पनि राख्छु नि त, अब चाहिँ अब सासूको पनि राख्नुपर्छ हैन। अब माथिबाट भगवान्को त्यसमा त होइन, अलिक तलबाट। अनि यता चाहिँ हुनुहुन्छ हाम्रो बडा आइसक्नु भएको छ। बडाले चाहिँ आउने बित्तिकै एकदम रेडी गर्नुहुँदैछ पूजाकोतिर। अनि यता बडी दिदीहरू चाहिँ किचनतर्फ लागिसक्नु भएको छ होइन, फुपू पनि हुनुहुन्छ र सबैजना मिलेर किचनमा काम गर्न सुरु गर्नुभयो। यता मेरो साथी पनि आइसकेको छ। अन्त यता चाहिँ गुरुजी आएर पनि एकदम पूजाको सबै रेडीहरू गरिसक्नुभयो होइन। हाम्रो मामा पनि हुनुहुन्छ। अनि यता चाहिँ सबै दादाहरूले रेडी गर्नुहुँदैछ बडाले होइन। अनि यता चाहिँ सब्जीहरू चाहिँ यो चाहिँ मेरो साथीले राति नै आएर यो रोटीको पिठो एकदम रेडी गरेको थियो। र म चाहिँ अब चढाउने रोटी चाहिँ आफैले बनाउनु पर्छ अरे प्रसाद भनेर चाहिँ अब मैले आफै यो फर्स्ट टाइम रोटी हाल्दैछु, जानी नजानी पनि होइन। अब आफ्नो कुलहरूको नाममा त अब आफूले गरेको राम्रो अरे, अब चोखो होइन। त्यही भएर चाहिँ मैले आफै कोसिस गर्दैछु जानी नजानी भए पनि होइन। साथी चाहिँ छेउमा बसेर मलाई हल्का हेल्प गर्दै थियो नि त। अन्त मलाई भन्नुहुँदै थियो कि आफै लगाउनुपर्छ रोटी चाहिँ चढाउने भन्दै होइन। अनि म चाहिँ अब जानी नजानी पनि हाल्दैछु है साथीहरू, यस्तै भए पनि अब हालेँ होइन। अनि यता चाहिँ मैले हालिसकेपछि चाहिँ मेरो साथीले चाहिँ एकदम एन्ड तक सबै रोटी उसैले बनाइदियो होइन। एकदम एक्सपर्ट हुनुहुन्छ ऊ चाहिँ। अब उसले जति त हामी जानिँदैन, म त भर्खर भर्खर सिक्दैछु। उसले चाहिँ एकदम दामी बनाउनुहुन्छ, सबै रोटीहरू उसैले बनाइदिनु भयो, पिठो पनि उसैले रेडी गरिदिनु भयो होइन। अब साथीहरू यस्तो बेलामा यति काम लाग्छ, यति हेल्पफुल हुनुहुन्छ मेरो साथीहरू चाहिँ होइन। अब आफूले पनि पर्दाखेरि गरिदिनुपर्छ, अब त्यही हो, आफूलाई पर्दाखेरि उनीहरूले, उनीहरूलाई पर्दा आफूले गरिदिनुपर्छ। यता चाहिँ हाम्रो भक्तजनहरू आउनुहुँदैछ, आमा हुनुहुन्थ्यो। अनि यहाँ चाहिँ मेरो दिदीको छोरी, यता चाहिँ छ मेरो छोरी, अनि यता चाहिँ छ हाम्रो दादाको छोरा। दाजुबहिनीहरू मिलेर मजाले खेल्दैछन्। यता चाहिँ हाम्रो हुनुहुन्छ सानीमा, बडी, मेरो दिदी, यता छ दादाको छोरा, सबैजना आउनुहुँदैछ। यता अङ्कल हुनुहुन्छ नेपालबाट आउनुभएको। यहाँ चाहिँ हुनुहुन्छ हाम्रो गाउँले आन्टीहरू। अन्त यता चाहिँ हुनुहुन्छ हाम्रो आन्टी नेपालबाटै आउनुभएको होइन, बडीसँग बात गर्नुहुँदै थियो।
हरि ओम। फुल हालेको छ एउटा फुल।
चिया खान बस्यो, चिया खान बसेँ।
ल त्यो फुलले यसो आफ्नो शिरमा पानी छर्किनु।
चुलै खाली
त्यो फुलले यसो आफ्नो शिरमा पानी छर्किनु। अपवित्र पवित्र वा सर्वावस्थाङ्गतो विवाह यो जर्कीतिर पनि छर्किदिनु। यस्मरेत् पुण्डरीकाक्षं सबाह्याभ्यन्तरशुचि। ओम पुण्डरीकाक्ष पुनातु, ओम पुण्डरीकाक्ष पुनातु, ओम पुण्डरीकाक्ष पुनातु। एउटा कुशको टुक्रा, एक एकवटा कुशका टुक्रा लिएर पानी।
फुल पनि हुन्छ होला हौ। फुल हुन्छ हौ।
अब भएको होला, ला हालिदिनु अब।
ओम उमाय स्वाहा। स्कन्द प्रथम जातं भन्न। ओम स्कन्दाय स्वाहा। विष्णोरराम नमः।
बडाले त टिका लगाइसक्नु भएछ नि त नि।
श्रीवर्चस्वमायुष्यमारोग्यं।
ला विष्णु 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 बडी।
सदसंवत्सरं दीर्घमायुः।
यतै छ हौ, टिभी हेर्दैछ।
उता बस, अहिले लाइनमा तिमीहरूलाई टिका लाउँदै पैसा लाउँदै। ओम।
ला पढ्ने केटीलाई है।
ए बेहुलोको भाग नथापिकन कता लगाएको फेरि?
अब जाने अरे हौ।
एउटा दुना दिन त बडा खालि।
दुना त्यतै होला, यहाँ छैन।
ए, यहाँ छ। ल अब यो पक्रेर बेहुलीले बोकेर राख्नुपर्छ बेहुलोको।
मलाई पनि दिनु ल एउटामा भाइ।
दादा पनि लगाइदिनु।
लगाइदियो दादाले,
अहिले हेर्नु न, लाउनु लाउनु।
दादा गयो घरमा। अब 20-30वटा रोटी चाहिँ खान पाएदेखि त यहाँ किन बस्थेँ र नि म।
को?
ल
ए हाम्रो पनि बेहुलालाई राखिदिइहाल है, म बिर्सिन्छु।
ओम कता गयो नि फेरि यसको फेरो हरायो।
सुनिस् भाइ, हाम्रो पनि बेहुलालाई राखिदिइहाल है, बिर्सिन्छु।
हजुर आउनु हुँदैन फुपा?
खोइ बोलाएकै छैन होला अहिले त, टिका लाउन आउनु भनेकै छैन है। म त भनेकै छुइनँ नि।
ओम
फोन गरौँ त, सोधौँ।
फुल दिएँ मैले। ल परमेश्वर जय हो।
उहाँ भित्र लगाएर राख्न भरे ऊ जग्गाको भित्र लगाएर राख्न पर होइन, मन्दिरको माथि राख्नु।
उता लगेर राख। म हुँदाखेरि आएछ भने लगाइदिन्छु, म गएपछि आएछ भने मेरो। ओहो बहुत ठुलो पैसा लिएर आइस।
राम्रो भन्नु है, व्रतबन्ध गर्ने नि।
बाले अघिदेखि दिनुभयो, अब तेरो गोजीको चाहियो मलाई। बाकोबाट हुँदैन,
अब हातमा पनि बाँध्ने है,
फोन गर
तेरो गोजीको,
मजाले बाँध्नु ल।
टिका लाउन आउनु एक।
राइट ह्यान्डले।
भयो।
ओम
गुरुजी पञ्चामृत बाँडिदेऊ।
अँ
र पनि त खान्न।
टक्क थिच्यो भयो,
अनि फेरि बिचमा क्ल्याक।
है।
पुरा बेसी छ।
तेरिका।
ल
कता हल्दी छ फेरि।
किन हौ, किन?
आमालाई दिन
ओम
यो काटेको चाना तिमी हातमा बाँडिदेऊ।
अँ, भोलि उहीँ लाउँदा पनि हुन्छ त, उहाँ पूजा छ त भोलि।
त्यो मिसाको यहाँको लगेर
अँ
काकाको घरमा।
अनि गङ्गी लगेको थियो त्यो मिसाको।
ए बेलुका छ, कसले खान्छ यो? यहाँ को छ मान्छे? के को यत्रो होइन, कसले खान्छ यो?
ओम श्री
मौरी छ अहिले घरमै भन्नु।
यसलाई हटाउने न, हटाउनु।
भोलि लगाउनु उहाँ मन्दिरमा अलिक ठुलो लगाउनु भोलि मन्दिरमा।
को टाढो।